मुस्ताङमा आएर अहिले यो लेतेमा तपाईहरुले जे जिज्ञासा राख्नु भएको छ पत्रकारको हैसियतले, त्यसको लागि म विशेष रूपले धन्यवाद भन्न चाहन्छु। पहिलो कुरा त यो अन्नपूर्ण संरक्षणसँग सम्बन्धित विषय भनेर तपाईले जे राख्नुभयो, यो विषयमा अहिले यो अन्नपूर्ण संरक्षण क्षेत्रभित्रका सबै पालिकाहरूले यो अब आवश्यक छैन, संघीयतामा गइसकेपछि स्थानीय सरकार बनिसकेपछि यो प्रोजेक्टलाई नै नयाँ ढंगले सोच्नुपर्छ भनेर लेखेर पास गरेर दिएको स्थिति छ। त्यो बारेमा अब मलाई लाग्छ राजनीतिक नेतृत्व तहमा सरकारले र सम्बन्धित संस्थाको बीचमा छलफल गरेर एउटा नयाँ टुङ्गो लगाउनुपर्छ भन्ने मैले महसुस गरेको छु। अहिले आउँदै गर्दा पनि मैले म्याग्दीका केही गाउँपालिकाका अध्यक्षहरूलाई भेटेर कुरा गर्दा यो विषय अलि बढी संवेदनशील भएको र यहाँको विकास निर्माण र सबै कामको निम्ति पनि नयाँ ढङ्गबाट सोच्नुपर्छ भनेको मैले सुनेको छु र यसलाई मैले गम्भीर रूपले लिन्छु। पहिलो कुरा। दोस्रो कुरा, जलवायु परिवर्तनसँग सम्बन्धित कुरा मैले आफू प्रधानमन्त्री हुँदा अन्तर्राष्ट्रिय त्यस्ता इभेन्टहरूमा मैले अलि दह्रोसँग र अलि खरोसँग पनि नेपालमा जलवायु परिवर्तनबाट सिर्जित सङ्कट कुरा राखेको र अन्तर्राष्ट्रिय समुदायको ध्यान आकर्षित मात्रै होइन, नेपाललाई न्याय चाहिएको छ। नेपाली जनताले गर्दै नगरेको अपराधको मूल्य तिर्नुपर्ने यो विडम्बनाको अन्त्य हुनुपर्छ भन्ने कुरा गरेपछि जलवायु परिवर्तन चाहिँ कोषबाट केही रकम नेपाललाई आउने अनुदानको रूपमा आउने समझदारी भएको थियो। तपाईले ठिकै बुझ्नु भएको छ, 50 करोड। त्यसलाई विभिन्न ठाउँमा छर्न पनि सकिन्थ्यो, तर मैले सोचे कि यो मुस्ताङ जिल्लालाई नै केन्द्रित गर्दा केही चाहिँ परिणाममुखी काम हुन सक्छ भन्ने सोचेर नै त्यो 50 करोड मुस्ताङको लागि भनेर मैले भनेकै हो र त्यो प्रक्रिया अगाडि बढाउन सुरु पनि गरिएको थियो। तर अब सरकार परिवर्तनसँगै त्यसलाई सरकारले त्यति धेरै महत्त्व नदिएको हो कि भन्ने मैले महसुस गरेको छु, किनकि अहिलेको सरकार र नेतृत्व अलि बढी म प्रति मैले गरेका राम्रा कामप्रति चाहिँ बढी जस जान्छ भन्ने डरले तिनलाई अलि लथालिङ्ग गर्ने गरेको पनि छ। तिनलाई महत्त्व नदिने। तपाईहरुले हेर्नुभयो भने नीति कार्यक्रम र बजेटमा पनि हामीले जे जति कुराहरू अगाडि बढाएका थियौँ नेपाल र नेपाली जनताको हितमा, तिनलाई कटाउने काम गरे जस्तै यो जलवायु परिवर्तनसँग सम्बन्धित कोषलाई पनि सरकारले अलि चाहिँ व्यवस्था गरेको मैले महसुस गरेको छु। तर यसलाई मैले आफ्नो ठाउँबाट, आफ्नो दलको तर्फबाट सदनमा पनि उठाउने र सरकारसँग पनि यो विषयलाई अलिकति खबरदारीका साथ किन अगाडि नबढेको भनेर म भन्नेमा छु। जलवायु परिवर्तनसँग सम्बन्धित यही नै कुरा हो। तपाईँले ठिकै बुझ्नु भएको छ। मैले यो विषयलाई अलि गम्भीरतापूर्वक लिएर मुस्ताङ जिल्लाको समस्या, यहाँको जनताको समस्यालाई आत्मसात गरेर नै त्यो रकम मुस्ताङकै निम्ति भनेर भनेकै हो। अर्को कुरा, तपाईँले कोरला नाकाको कुरा गर्नुभयो, सायद तपाईँहरूलाई थाहा होला, मैले चीन भ्रमणमा जाँदा एकातिर त सबै चाहिँ परम्परागत नाकाहरू खोल्ने बारे सहमतिमा हस्ताक्षर गरेको थिएँ र अहिले 8वटा परम्परागत नाकाहरू कैयौँ समयदेखि रोकिएका नाकाहरू खोल्ने क्रम सुरु भएको छ। केही खुलेका छन्, केही खुल्दैछन्। यो आफैमा उत्तरी सीमामा बस्ने नेपालीहरूका निम्ति एउटा ठुलो चाहिँ राहत, ठुलो चाहिँ सहयोगको रूपमा मैले बुझेको छु। त्यसको साथै कोरोला नाकाकै बारेमा पनि चिनिया नेतृत्वसँग मेरो चाहिँ अलि गम्भीर रूपले कुरा भएको छ, किनकि कोरोला नाकाको चाहिँ चिनिया साइडतिर संरचनाहरू सबै बनिसकेको छ, नेपालतिर चाहिँ खासै केही बन्न सकेको छैन। त्यसकारण यो संरचना निर्माणमा पनि चीन सरकारको हामीलाई सहयोग चाहियो भनेपछि चीन सरकार अब सहयोग गर्न तयार पनि भयो। यतापट्टि नेपाल साइडमा पनि चीनमा जस्तै संरचनाहरू चाहिँ बनाउनको लागि हाम्रो सहमति पनि भएको थियो। यो कुरा पनि म तपाई पत्रकार साथीहरू मार्फत मुस्ताङका सम्पूर्ण जनतालाई, बुद्धिजीवीहरूलाई पनि जानकारी गराउन चाहन्छु। अहिले भर्खरै म यहाँ आएपछि प्रमुख जिल्ला अधिकारीसँग मेरो कुराकानी पनि भयो र यसमा चिनिया सरकार, चिनिया पक्ष यो कोरोला नाकाको नेपाल साइडतिर संरचना बनाउन सहयोग गर्न तयार छ, तर नेपालकै तर्फबाट ठोस योजना, कार्यक्रम र त्यसको प्रोजेक्टको सम्पूर्ण चिजहरू प्रस्तुत त नेपालले गर्नुपर्ने हुन्छ। हामीलाई यस्तो यस्तो भवन, यस्तो यस्तो संरचना, यति रकम यसरी आवश्यक छ भन्ने कुरा ठोस रूपमा प्रस्तुत नगरेसम्म त चीन सरकारले चाहेर पनि सहयोग गर्ने वातावरण बन्दैन भन्ने सुने मैले। त्यसकारण म फेरि पनि के भन्न चाहन्छु भने मेरो नेतृत्वको सरकार हुँदा कोरोला नाकालाई उच्च प्राथमिकता दिएर नै मैले चीन सरकारसँग कुरा गरेको, सहमति गरेको, त्यो आफैमा ठुलो कुरो थियो र हो त्यो सहमति, तर त्यसलाई कार्यान्वयनको निम्ति नेपाल पक्षले तदारुकता देखाउन जरुरी छ। अब म नै नेतृत्वमा रहिरहेको भए त, किनभने मैले नै सहमति गराएको हुनाले त्यसलाई कार्यान्वयनको निम्ति तत्परता पनि मैले दिन्थेँ। अब अहिले नयाँ सरकार बनेपछि के भएको छ, म यहाँबाट फर्केर गएपछि सरकारसँग पनि छिटोभन्दा छिटो हाम्रो तर्फबाट त्यो प्रोजेक्टको सम्पूर्ण चाहिँ एउटा डिजाइन प्रस्तुत गर्न पर्यो भनेर म भन्छु र त्यसलाई संरचना निर्माणमा मेरो जोड रहन्छ।
अध्यक्षज्यू, मेरो पनि प्रश्न रह्यो।
आउने कुरा चाहिँ मेरो पार्टीको दृष्टिकोणले, हाम्रो चाहिँ यहाँका स्थानीय नेता कार्यकर्ताहरूको मागको दृष्टिकोणले आकस्मिक होइन। यो चाहिँ एउटा योजनाबद्ध ढङ्गले लामो समयदेखि यो कुरा चलिराखेको थियो, एक दुई महिना अगाडिदेखि नै। त्यही अनुसार नै म लगायत हाम्रो नेतृत्वका केही जिम्मेवार कमरेडहरू पनि सँगै आउनु भएको छ। एउटा अर्थमा भने यो अलिकति नयाँ हो। त्यो नयाँ किन हो भने पोखराबाट पहिलोचोटि म बाटो चाहिँ मोटर बाटो हुँदै मोटरबाट आइराखेको छु। यो चाहिँ मेरो लागि पहिलो पनि हो र यसको विशेष महत्त्व छ भन्ने मैले महसुस गरेको छु। किनकि एउटा त यो बाटोकै अवस्था के छ, यसमा सुधार, यसमा चाहिँ अपग्रेड गर्ने कति आवश्यकता छ, यसको महत्त्व कति छ भन्ने बुझ्नु। मैले प्रत्यक्ष बाटो हेरेँ, मैले अब कोही ठाउँमा बनेको छ, कोही ठाउँमा बन्न बाँकी छ, तर पनि प्रगतितिर छ, त्यसलाई तीव्रता दिनुपर्ने आवश्यकता मैले महसुस गरेँ। एक दुई, मैले यो बाटो आउँदा यस क्षेत्रको प्राकृतिक साधन स्रोतको स्थितिलाई प्रत्यक्ष अवलोकन गर्ने कुरा पनि हो। यहाँका झरनाहरू, यहाँको चाहिँ तातो पानीका विभिन्न ठाउँमा भएका स्रोतहरू, तिनको सदुपयोगको र सम्भावना, स्वास्थ्य पर्यटनको दृष्टिकोणले या आम पर्यटन विकासको दृष्टिकोणले तिनको प्रगतिका कुरा, या यहाँ भएका अन्य प्राकृतिक साधन स्रोत जस्तो अब जलस्रोतकै कुरा गर्दा बुढी के अरे कालीगण्डकीमा थुप्रै जलविद्युत आयोजनाहरू कार्यान्वयनको प्रक्रियामा छन्, अगाडि बढ्दैछन्। त्यसको बारेमा पनि प्रत्यक्ष चाहिँ बुझ्ने कुरा, अनि यहाँ चाहिँ भौतिक पूर्वाधार निर्माणको दृष्टिकोणले पहिला निर्णय भएका, कार्यान्वयनमा जान थालेका तर कार्यान्वयन नभएका, अहिले भर्खरै हामीले एउटा पुल 8-9 वर्षदेखि बन्न सुरु गरेको, बन्न नसकेको, त्यसको अवलोकन पनि गर्यौं र त्यहाँका स्थानीय जनताका चिन्ताहरू, उहाँहरूका गुनासोहरू, भनाइहरू पनि हामीले प्रत्यक्ष सुन्यौं पनि। त्यसअनुसार यस्ता चाहिँ रुग्ण जस्ता भएका या मृत जस्ता भएका परियोजनाको बारेमा पनि स्थिति बुझ्नु र त्यसलाई राष्ट्रिय रूपमा केन्द्रमा तिनलाई उठाएर तिनको समाधानका उपायहरू खोज्नु लगायत यहाँका त थुप्रै, किनभने मुस्ताङ जिल्ला भन्दा चाहिँ यो नेपालभरि मात्र होइन, विश्वभरि पनि यसको आफ्नै पहिचान पनि छ, विश्वभरिका मानिसहरूको ध्यान पनि छ। खालि आम जनताको मात्र होइन, ठुल्ठुला शक्ति केन्द्रहरूको पनि मुस्ताङमा अलि बढी सबैको ध्यान जाने गरेको छ। एकातिर सेक्युरिटी पोइन्ट अफ भ्यूले पनि मानिसहरूले मुस्ताङलाई एउटा विशेष रूपले हेर्ने गर्छन्, अर्कोतिर यहाँ भएका प्राकृतिक साधन स्रोत, खनिज लगायत थुप्रै त्यस्ता चाहिँ बहुमूल्य चिजहरू यहाँ छन् भनेर पनि मानिसहरूले यहाँ ध्यान दिने गर्छन्। तर हामी नेपालीहरूले पहिला त यसको महत्त्व आवश्यकता त्यति बोध गरेको जस्तो देखिँदैन थियो।
आजभोलि चाहिँ बिस्तारै बिस्तारै मुस्ताङ जिल्लाको के महत्त्व हो, कोरोला नाकाको के महत्त्व हो, यो बाटो रणनैतिक रूपले दूरगामी दृष्टिकोणले यो बाटो राम्रो बन्ने कुराको के महत्त्व राष्ट्रिय रूपमा हो भन्ने कुरा बुझेको स्थिति छ। र मैले अहिले यो मोटर बाटो हुँदै आउँदै गर्दा यी सबै कुरालाई पनि राष्ट्रिय रूपमा उठाउने, केन्द्रीय रूपमा यसको महत्त्वलाई बोध गराउने र आवश्यक नीति निर्णय गर्नको लागि राज्यलाई उत्प्रेरित गर्नु पनि मेरो उद्देश्य हो।
जस्तै अध्यक्षज्यूलाई एउटा रकमान्तर भएको अवस्था जसले गर्दाखेरि चाहिँ यो आयोजनाले चाहिँ यो बेनी जोमसोम कोरोला सडक आयोजनाले जुन यो भौतिक प्रगति भएको त्यो यो भौतिक प्रगतिको आधारमा चाहिँ निर्माण कम्पनी सम्बन्धित निर्माण कम्पनीहरूलाई झन्डै 25-30 करोड रुपियाँ रकम चाहिँ बिल भुक्तानीको फचोट गर्न बाँकी रहेको अवस्था छ र आगामी आर्थिक वर्षको लागि पनि 30-32 करोड 80 करोड विनियोजन भएको छ भन्ने कुरो भयो। यसले गर्दा यो अर्थ मन्त्रालयले अहिले यो बजेट नथपिदिएको अवस्थामा चाहिँ यो फेरि वित्तीय भुक्तानीको दायित्व चाहिँ अर्को वर्ष सर्ने अवस्था छ। यसको लागि अध्यक्षज्यूबाट कतिको यो पहलको लागि के छ, यसको बारेमा यहाँको धारणा बताइदिनुहोस् न।
अब पहिलो कुरा त यो बेनी जोमसोम सडकको रणनैतिक महत्त्व चाहिँ मैले अघि नै भनिसकेँ र यसलाई आवश्यक रकम विनियोजन गर्ने कुरा सरकारको प्राथमिकतामा पर्नुपर्छ भनेर गत साल हामीले त्यसलाई महत्त्वको साथ राखिएको थियो। अहिले मैले सामान्यत नीति कार्यक्रम आइसकेपछि र बजेट चाहिँ वक्तव्य पनि आइसकेपछि हामीले केही राष्ट्रिय गौरवका आयोजनाहरूलाई सरकारले प्राथमिकताबाट हटाएको, त्यसलाई सामान्य रूपमा एउटा औपचारिकताको रूपमा मात्रै लिएको कुराको हामीले संकेत गरिसकेका छौँ। त्यसमध्ये बेनी जोमसोम सडक पनि एउटा पर्छ, यो कोरोला सडक पनि। त्यसकारण तपाईँले भने जस्तै यसमा रकम यहाँ परेको रकम रकमान्तर गरिदिने कुरा या यहाँ रकम कम गरिदिने कुरा यो रणनैतिक परियोजनाको महत्त्वलाई आत्मसात नगर्नु हो। अब मैले त यो विषयमा अहिले तपाईँले प्रश्न उठाउनुभयो, यो विषयमा सम्भवतः म अब सदन खुलेपछि मैले पनि सदनमा बोल्दै पनि छु बजेट वक्तव्यको बारेमा या अहिलेको प्रस्तुत बजेटमा के सीमा र कमजोरी छन्, के कुरालाई ध्यान दिइएको छैन, प्राथमिकता दिनुपर्ने राष्ट्रिय गौरवका आयोजनालाई किन हटाइयो या कम महत्त्व दिइयो भन्ने कुरा म उठाउँदैछु।